साथीहरू, ल सदा चाहिँ आज पनि अब नयाँ ब्लगको साथ उपस्थित भएको छु। सबैजना सन्चै, आरामै, मस्त, व्यस्त, स्वस्थ, तन्दुरुस्त हुनुहुन्छ होला। जो जहाँबाट हेर्नुभएको छ, जो जहाँ हुनुहुन्छ, सबैजना स्वस्थ मस्त हुनुहोला, व्यस्त हुनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सबैजनालाई यही शुभकामना सहित आज अब म आजको भिडियो पनि तपाईँहरूमाझ पस्किने नै छु। कहाँबाट हेर्नुभएको छ सबैजनाले माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। अब मेरो दैनिकी जस्तो अब म कहाँ कहाँ पुग्छु, के के गर्छु भन्ने कुरा तपाईँहरूले हरेक ठाउँको क्लिप हेरेर मनोरञ्जन गर्नुहोला। अब म आज सुरु गर्दैछु। हाम्रोतिर त यस्तो छ, अहिले हिउँ परेर अब यो चिप्लो भइसक्यो, गिटी छरेको छ बाटोमा। अब यस्तै नै हो, अब प्राय यस्तै गिटी नै हुन्छ, अब हिउँ नै हुन्छ बाटोभरि। गाडी हिँड्ने ठाउँमा त्यस्तो छ है। सब हेरेर मनोरञ्जन गर्नुहोस्। यस्तै छ हाम्रो है। तपाईँहरूकोतिर के कस्तो छ कमेन्टमा भन्नुहोला। सबैजनाले माया गरिदिनु होला। अब म यसै यसै हिँडिरहेकै छु। म कहाँ कहाँ पुग्छु, के के गर्छु भन्ने कुरा तपाईँहरूलाई देखाउँदै जानेछु। हेरेर मनोरञ्जन पनि गर्नुहोस्, इन्जोय गर्नुहोस्। हेरेर ठाउँहरू के कस्तो रहेछ तपाईँहरूले पत्ता लगाइहाल्नुहुनेछ भन्दै आजको भिडियो पनि अब सुरु गरौँ। हेरेर इन्जोय गरेर कमेन्टहरू गरिदिनु होला भन्दै let's start to video आजको। अब म कहाँ कहाँ जान्छु हरेक क्लिपहरू तपाईँहरूमाझ पस्किने नै छु है त साथीहरूलाई। साथीहरू, म अहिले यता आएको छु। अब आज अर्को गन्तव्यतिर जाने कोसिस गरिरहेको छु। कता हुन्छ तपाईँहरूलाई भिडियो पनि देखाउने नै छु। यस्तै छ यहाँको अब सिचुएसन भनेको यस्तै नै हो है। देखिहाल्नुभएको छ यो बाटोमा पुरा हिउँ सेतै छ, गिटीहरू यो मसिनो गिटी छर्दैछ, नत्र भने गिटी छरेन भने चिप्लिएर फेरि हुन्छ। त्यो भयो हुनाले मान्छेको सेफ्टीको लागि गिटीहरू छर्दै नै छर्दै त्यो गर्दै गरिहाल्छ। अब यस्तै हुँदै हुँदै म अब आज तपाईँहरूसँग कता कता जानेछु। म सँगसँगै तपाईँहरू पनि सँगसँगै हिँडिराख्नु भएको छ भन्ने आशा गरेको छु। हेरेर कहाँबाट तपाईँहरूलाई कतिको राम्रो के कस्तो बनेको छ, कस्तो लागेको छ कमेन्ट भने गर्न नबिर्सिनु होला। यस्तै छ यहाँको दिनचर्या। यतै बाटो भइहाल्यो, उता मेट्रो छ। अब आज म यसै क्रस गरेर बिचबाट त्यो पारीतिर जाने कोसिस गर्नेछु। त्यही त हेरेर मनोरञ्जन गर्नुहोस्। यस्तो छ यहाँको चलन भने जस्तो जता गए हिउँ नै हिउँ छ, यता गए हेर्नुहोस् बाटो जति हिउँले बाटै बाटो देखाइदिएछ, क्लियर देखाइदिएछ। अझ यताबाट घुसेर यता जान मिल्ने छैन, यो त ब्लक रहेछ यहाँ त, यो त तलबाट छ होला। ल यस्तै छ यहाँ, हेर्नुहोस् के कस्तो लाग्दैछ। अब म पुल मुनिबाट यसरी हिँड्दैछु। ल हेर्नुहोस् पानी जमेछ छैन, म तपाईँहरूलाई यहाँ देखाउँछु है त। पानी जमेछ जस्तो लाग्यो, साइड साइडमा हल्का पानी आइस भइसके जस्तो छ पानीमा पनि। हो आइस, ए ल हेर्नुहोस् पुरै जमिसकेको रहेछ है पानी त, ढुङ्गा जस्तो छ। ल हेर्नु, अब पानी जम्न सुरु भइसकेछ माथि माथिबाट। अलि समयपछि यहाँ हिँड्न नि मिल्छ। ल अब यताबाट मेट्रो आएको देखिहाल्नु भएको छ है, पारिबाट यसरी मेट्रो आइरहेको छ हो। यो मेट्रोको लिक भयो त्यता, हेर्नुहोस् यो मेट्रो भयो। अब यताबाट मान्छे हिँड्ने बाटो हो यो, पारिबाट फेरि गाडीहरू हिँड्छ। यो एउटा पुल जस्तो बनाइदिएको छ, तल बोटहरू चल्ने गर्ने। अब समरमा बोट चल्छ, अहिले विन्टरमा त चल्दैन, समरको बेला बोटहरू चल्ने हेर्ने गर्छ। यहाँबाट मान्छेहरू हिँड्ने ठाउँ यो भयो। ए यस्तो छ है, तर मान्छे साइकल हिँड्नलाई बाटो पनि यसरी पुल बनाइदिएको छ। यसरी मान्छेहरू आफ्नो आफ्नो स्मार्ट ट्र्याकमा हिँड्छन्। ए यस्तै हुँदै हुँदै म आज साह्रै आज टाढा जान्न, आज यही वरिपरिकै सिनहरू तपाईँहरूमा पस्किने नै छु, हेरेर प्रतिक्रिया दिनुहोला। ल साथीहरू, म अहिले यो ठाउँमा आइपुगेँ। यस्तो छ यहाँ, तालै तालको छेउ हो, यस्तै बाटो छ यहाँ। यहाँ नजिकै एउटा बिच छ, त्यहाँ सेतै देख्नुभयो होला। त्यहाँ समरको बेलामा आएर बच्चाहरू लिएर पौडी खेल्ने, रमाइलो गर्ने, टाइम पास गर्ने ठाउँ हो यो। त्यहाँनिर देखिहाल्नु भयो त्यो चाहिँ अहिले कुकुर लिएर एकजना साथीले कुकुर लिएर कुकुर खेलाउँदैछ त्यहाँ। यस्तो छ है, मान्छेहरू आफ्नो आफ्नो उसमा हुन्छ, हेरिहाल्नु भयो है। त्यो त्यहाँ मजाले कुकुर खेलाएर बसेको छ। ए ब्याक साइडमा हेर्नुहुन्छ भने यस्तो पार्क छ, यो बाटो भइहाल्यो, यसरी पार्क बनाइदिएछ है। पार्कको भयो, रुखहरू अब यस्तो भइहाल्यो। यहाँ अब तपाईँको एक्सर्साइजहरू गर्नलाई मान्छेहरू आउँछन्, एक्सर्साइज गर्ने भनेर यस्तो बनाएर राखिदियो हुन्छ हरेक ठाउँमा। यतापट्टि समरमा यहाँ थोरै बारी लिएर खेतीहरू गर्छ मान्छेहरूले, आलु प्याजहरू, लसुन, सागहरू, सलादहरू, यस्तो चिजहरू यिनीहरूले आफैले बनाउँछ समरको बेलामा। विन्टरमा त हुँदैन, समरको बेलामा यस्तो बनाएर गरेर हुन्छ। यता हेरिहाल्नु भयो, यो बिच हो, यहाँनिर तपाईँको समरमा पुरै प्याक हुन्छ यो, पौडी खेल्दै रमाइलो गर्दै घाम ताप्दै बस्छन् मान्छेहरू। यसरी नै हो दिनचर्या, यसरी नै बिताएर बसेका हुन्छन्। ऊ एकजना सोल्टीले कुकुर लिएर खेलाउँदैछ, ब्याक साइडबाट देखाइदिन्छु म तपाईँलाई। यस्तो छ यहाँको। यो अब खेती गर्ने ठाउँ भइहाल्यो तपाईँहरूलाई। यो सबै समरमा खेतीहरू गर्ने ठाउँ, आफ्नो सामानहरू राख्ने गर्ने यस्तोहरू ल्याएर यसरी खेती गर्छन्। यसरी कुर्ची लिएर आए, खेतीमा काम गरे, टेबल कुर्ची ट्याक्क बसे, रमाइलो छाता साता राखे, घाम ताप्दै खेती गरेर आनन्द लिने गर्दछन् यहाँको मान्छेहरू यसरी। यो साइड पनि त्यही नै हो, दोहोरै यसरी नै मान्छेहरूले यसरी खेती गर्ने, बस्ने, रमाइलो गर्ने गर्छ। के कस्तो लाग्दैछ यस्तो मजाले यो मोलहरू राखेको छ थुप्रा थुप्रा बनाएर, यस्तो मजाले लट्ठीहरू गाडेर सिमीहरू गर्छन्। यो अहिले खनेर राखिदिएछ, यो ठ्याक्क माटो पाक्छ, हिउँले ढाकेर मोलहरू हालिदिएछ। भोलि समर सुरु हुनु बित्तिकै यिनीहरूले खेती सुरु गरिहाल्छ। आफ्नोलाई एक्सर्साइज पनि भयो, आफ्नो नेचुरल चिजहरू उत्पादन गरेर आफैले खानु नि भयो। यस्तो छ। अब आज यसै यसै नै तपाईँहरूलाई वरिपरिको नै भिडियोहरू बनाउँदैछु। खासै टाढा आज गइएन। मान्छेहरू आफ्नो तालले हिँड्ने आउने हेर्ने बारीतिर हेरेर टाइम पास गर्ने गर्दछन्। यसै हुँदै फर्किन्छ। अब आज के कस्तो बनेको छ हेरिहाल्नु भयो। यी बारीहरू यस्तो छ। आज अलि डार्क छ मौसम। आज मजाले बादल लगाइरहेको छ, देखिहाल्नु भयो। यस्तोमा अहिले बादल लागेको भएर पनि त्यति क्लियर छैन मौसम। अलि भिडियो पनि अलि अँध्यारो अँध्यारो आउँछ होला, त्यही पनि हेरेर मनोरञ्जन गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ? म अहिले आइपुगेँ। यता देखिहाल्नु भयो त्यो तलपट्टि यो मेट्रो हिँड्छ। अब यहाँबाट मेट्रो अन्डरग्राउन्ड भयो, देखिहाल्नु भयो। यहाँबाट अन्डरग्राउन्ड हो यो, किन भन्दा अलि पहाड छ, त्यो भएर अन्डरग्राउन्ड गरेर भित्र भित्रभित्र उता निस्केको हुन्छ। यहाँ माथिबाट हिँड्ने उहरू अब बस्तीहरू छ यता यसरी। त्यो हो मेट्रो हिँड्ने लिकहरू तपाईँले देखिहाल्नुभयो। अब यहाँबाट छिरेको मेट्रो अब उता भित्रभित्र उता पुग्छ। अब यता यो बस्ती भइहाल्यो, बस्ती पनि सुरु भयो फेरि। म यसो यसो हिँड्दै अलि आज यो तल साइडतिर जाने कोसिस गर्दैछु, हेरौँ के कस्तो रहेछ। अलि तलसम्म जान सक्यो भने त्यता नि तपाईँहरूलाई देखाउने छु के कस्तो बन्दैछ, कतिको मनोरञ्जन गर्नुभएको छ कमेन्ट गर्नुहोला। यस्तै छ। अब चिसो पनि छ, हिउँ पर्न थालिहाल्यो, त्यो हुनाले अलि चिसो पनि छ है त। ल साथी, म अहिले यो ठाउँमा आइपुगेँ। यस्तो छ। यो तलपट्टि यहाँ पनि बोटहरू राखेको छ सबै। यता बस्ती भइहाल्यो, यतापट्टि गाडी हिँड्ने बाटो हाइवे छ। यो मान्छे हिँड्नको लागि बनाइदिएको छ यसरी। अब आजको दिन पनि अब यतै यतै आज नजिक नजिकै तपाईँहरूलाई भिडियो पस्केको छु। के कस्तो लागेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। मन परेको छ छैन, जे जस्तो लागेको छ निर्धक्कसँग कमेन्टमा भनिदिनु होला। अब आज अब जता गए पनि यस्तै, अब हिउँ नै हिउँ नै हुन्छ, जता पनि हिउँ। यो पनि अझ कति बाक्लोसम्म पर्नेछ। सबै हरेक दिनको अपडेटहरू, हरेक दिनको भिडियोहरू आउनेछ तपाईँहरूमा, हेरेर मनोरञ्जन गर्दै गर्नुहोला। बाटो यस्तो छ साथीहरू, गाडीहरू कुदेकै छन् आफ्नो रफ्तारमा, हिउँ छ बाटोमा। यता पनि यस्तो छ, माथि बस्ती छ, यतातिर यो बोटहरू भइहाल्यो। यसरी नै बोटहरू ढाकेर राखेको हुन्छ विन्टरभरि। समर लागेपछि भने फेरि खोलेर अनि शीतमा समुद्रतिर घुम्न जाने अनि छुट्टीको दिनमा रमाइलो गर्ने गर्दछन्। यस्तै छ यहाँको चलन भने जस्तो। अब अहिले त अब समुद्रमा पानी जमिहाल्छ, त्यो भएर अनि बोटहरू पानीमा हाल्न मिल्दैन, त्यही भएर अहिले साइडमा राखेर ढाकेर राखेको हुन्छ विन्टरभरि, नत्र अनि हिउँ परेर ढाक्छ। अहिले पुरै ढाकेर राखिरहेको छ। अब यता माथि बस्ती देखिहाल्नु भयो, यता यस्तो छ। यी यहाँको सबै यता पनि ब्याक साइडमा नि हेरिहाल्नु भयो, यस्तो छ बस्तीहरू हुँदै यस्तो छ। कहाँबाट हेर्दै हुनुहुन्छ हेरेर मनोरञ्जन पनि गरिराख्नु भएकै छ, गर्नु होला भन्ने आशा गरेको छु। हेरेर मनोरञ्जन गर्दै गर्नु होला है त। यही हो बाटो, यस्तै छ। यी त्यता मेट्रो हिँडिरहेको छ, यता गाडीहरू, यता तल समुद्र छ। कहाँबाट हेर्दै हुनुहुन्छ? अब यस्तै हो, जता गए पनि जङ्गल पानी त्यो बाहेक अरू केही हुँदैन। त्यो भएर हेरेर चित्त बुझोस्, रमाइलो गर्नु होला यस्तो बाटोमा। म तपाईँहरूमाझ माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वास साथ भिडियोहरू बनाएर तपाईँहरूमाझ पस्केकै छु। के कस्तो लागेको छ भन्दै जानु होला। यता ऊ त्यता तपाईँले देखिहाल्नुभयो, ऊ त्यहाँ पानी दुई थरी देखिसक्यो, उतापट्टि जमिसकेको छ, यतापट्टि जमेको छैन, उताबाट जम्दै आयो पानी। अब दुईवटा कलर देखिने बित्तिकै ऊ उताबाट अब आइस हुँदै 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 आइरहेको छ पानी। अब यता यो पुरै जम्छ, यो पुरै जमेर मान्छेहरू हिँडेको हुन्छ माथि। त्यो पनि म तपाईँहरूलाई देखाउने छु। म आफै पनि हिँडेर तपाईँहरूमाझ भिडियो बनाउने छु। हेर्नुहोस् साथी है, यस्तो छ। यतापट्टि त माथि बादल भएको भएर कालो आएको छ, दुई थरी देखिसक्यो। उतापट्टि तपाईँको आइस हुँदै जम्दै आइसक्यो। अब यतापट्टि पानी छ, यो पनि यता पानी हल्का हावाको उसमा बगे जस्तो छ भने उता अब आइस हुँदै जम्दै जम्दै आइसक्यो पानी। त्यो भयो हुनाले अब पानी जम्न सुरु हल्का हुँदै हुँदै जान्छ र पानी अब माइनसमा हुन्छ। माइनसमा भएपछि माथि पानी सब जमेर यस्तो देखिनेछ। देखिहाल्नु भयो है। के कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला है। ठ्याक्कै आधा जम यस्तो देखिसक्यो। अब अहिले लेयर मात्रै बसेको छ। अब अलि दिनपछि यो जम्दै जम्दै गएपछि पुरा स्टोनै हुन्छ, ढुङ्गै, यो पुरा आइसै हुन्छ पुरा। यस्तो देखिएछ है त। कस्तो देखिराख्नु भएको छ यो हो यस्तोमा। र साथी हाम्रोमा त यसरी क्रिसमस ट्री भनेर पनि हालिदिइसकेको छ कि, लाइटहरू बालिदिएछ यसरी सर। र यहाँ क्रिसमसमा यस्तो घर घरमा उयोहरू गर्छन्, यसैमा गिफ्टहरू ल्याउँदै राखेर क्रिसमसको दिन बाँड्ने चलन छ। म अब अहिले घर नजिकै आइपुगेँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबैजना स्वस्थ मस्त व्यस्त रहनु होला भन्दै फेरि भोलि नयाँ ब्लगको नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। भोलि फेरि कहाँ पुग्छु, कहाँ कुन ठाउँको हुन्छ, म तपाईँहरूलाई फेरि भोलि नयाँ भिडियोहरू बनाएर तपाईँहरूमाझ पस्किने नै छु भन्दै आजको लागि अब यो भिडियो पनि आजको दिनको भिडियोहरू यति नै हुनेछ। फेरि भोलि नयाँ भिडियो नयाँ ठाउँको साथ र तपाईँहरू पनि नयाँ ठाउँको भिडियोहरू हेर्न उत्सुक साथीहरूलाई नयाँ ठाउँको भिडियोहरू पनि बनाएर भोलि तपाईँहरूमाझ पस्किने बाचा गर्दै अब आजलाई यो भिडियो यही अन्त्य गर्न चाहन्छु। फेरि भोलि नयाँ भिडियोको साथ तपाईँहरूमाझ उपस्थित हुने नै छु भन्दै अब आजलाई यो भिडियो पनि यहीँ अन्त्य गरी तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। किन भन्दा म घर नजिकै पनि आइपुगेँ, त्यो भयो हुनाले अब म घर आइसकेको भएर अब भोलि नयाँ भिडियोको साथ तपाईँहरूमाझ उपस्थित हुनेछु भन्दै आजलाई टाटा बाई बाई, नमस्कार। सबैजनालाई स्वस्थ मस्त व्यस्त तन्दुरुस्त रहनुहोला भन्दै शुभ दिन, आजलाई बाई बाई।